त्यतिसम्मको मात्रै हो, त्योभन्दा माथिको त छैन।
छैन।
हो, त्यो ढुङ्गा आइरहेछ कहाँबाट? त्योभन्दा माथिबाट। त्यसैले हामीले त्यसमा अब्जेक्सन गरेको हो।
अब तपाईँले हेर्नुहोस्, अब यो ढुङ्गा यहाँ हेर्नु है, लगभग 500 केबी बनाउने ढुङ्गा छ यहीँ छ, हेर्नुभयो।
धेरै छ, म हेरेर आएको त्यो बन्द परेको
यो ढुङ्गा अब कसलाई भन्ने, कहाँ भन्ने, सिरहा भन्ने कि धनुषा भन्ने?
छ।
हो कसको?
जुन चलन पूर्जी आएको छ नि मलाई जानकारी, अब सिराहाको सिमाना कहाँ यता पाखा हो, यो खोल्चो होइन, यो खोल्सोदेखि यता।
यहीँ छ, यहीँ छ, यहीँ छ। हो, सिरहा र धनुषा मिलेर लगाएको छु नि ठिक त।
अब सुन्नुहोस् मेयर साहब, यहाँ मानौ धनुषाको सिमाना उदयपुरसँग पनि छ, सिराहासँग पनि छ, सिन्धुलीसँग पनि छ,
उदयपुरको छुट्टै भइहाल्यो, त्यो बेला बाटो आउँदैन यो।
बुझेँ। तर ठेक्काको यो चिठी आएको छ हेर्नु न, त्यसको अर्थ के?
उहाँको भनाइअनुसार के आयो भने धनुषा र सिरहाको संयुक्त ठेक्का लागेको छ, राजस्व जम्मा हुन्छ, तर उदयपुरको जुन आइरहेको छ त्यो हामीले त उपभोग त गर्न पाएको छैन, त्यही नै कुरा भन्नुभएको तपाईँलाई
उहाँकै पत्र हो त।
अनि त्यो पनि अर्को कुरो उहाँले के भन्न खोज्नु भएको हो, जब सिरहाको सिमाना यहाँ पर्छ, हाम्रो क्षेत्रफल त उतै अगाडिसम्म छ, त यसैको रेसियोमा हाम्रोबाट पनि आउनु पर्ने।
स्पष्ट।
यहीँ एउटा खोल्सी छ यहाँ, यो पैनी होला, यहाँ पैनीबाट यहाँ सिरहा पर्छ या धनुषा पर्छ।
उहाँको सर्त उहाँको सर्त उहाँको
त्यहाँबाट यताको ढुङ्गा मात्रै खने।
फेरि हाम्रो धनुषा त अगाडि गणेश मान त अगाडिसम्म पर्छ। होइन, हामीलाई त्यहाँसम्म उठाउँछौँ नि।
ए बाबा, यसको अर्थ लगाइदिनुहोस् त प्लिज, यसको अर्थ लगाइदिनुहोस्।
यसको ठेक्का त तपाईँले पाउनु भएको छ कि छैन?
यसको पनि पाएको छु, ठिका उसको पनि छ, तपाईँ उसको ठिका उहाँको पनि छ, उत्खननको नै ठिका छैन। अब जुन यो के भन्छ साबेलले के भन्छ यो एस्काइभेटरले उठाउने ठिका, ढुङ्गा र यो बालुवा उठाउने ठिका छ, सिरासम्म छ,
ठिकै जनताको अधिकार क्षेत्र छ, यसैको मतलब
सिरासम्म छ। तर यो जो हामीले खन्ने जो गरेको त्यो छैन।
यस्तो चाहिँ यहाँ हाम्रो
त्योभन्दा माथिको ढुङ्गा के गर्ने मेयर साहब?
होइन, नगरपालिका मेयर साहब यहीँ हुनुहुन्छ, मेयर साहबले स्पष्ट
त्योभन्दा माथिको,
यो पठाउनु परेन।
पारिदिइहाल्नुहुन्छ नि।
हो मिलको उहाँ
अब सिरहा र धनुषा दुईजना हाम्रो 60 लाख ठिका लगाएको छु, 30 लाख हामी उता दिने, 30 लाख धनुषा हाम्रो राख्ने, त्योभन्दा माथि हामी उदयपुरको हामी जिम्मेवारी छ।
त्योभन्दा माथिको ढुङ्गा आयो भने कसलाई दिने?
धनुषाभरिको त जिम्मा हुनुहुन्छ नि मेयर साहब, होइन सर?
हो हो हो, धनुषा होइन, धनुषा सिरहा दुइटै।
उहाँले लिनुहुन्छ नि त। धनुषा कहाँसम्म छ? सिरासम्म।
बस
ठिक छ, उहाँले भन्नुभएको के कुरा भने सिरा चाहिँ यहीँ समाप्तसम्म भयो, त्यसपछि धनुषाको पनि समाप्त हो कि भन्नु खोज्नु भएको तपाईँले?
होइन,
धनुषाको त यो 5 नम्बरबाट हो कि सर? त्यो बुझिदिनुहोस् न।
5 वार्ड नै हो यो।
धनुषाको नगरपालिकाले कर त नगरपालिकाले ल्याएको छ नि त, त्यो त नगरपालिकाले लेखेर दिएछ नि हजुरलाई।
यहाँ यस्तो छ, हेर्नु तपाईँको सिरहाको यो छोटो दूरी आयो, हाम्रो चाहिँ अलिकति लामो लामो भयो हो
सिरा छोटो दूरी छ, धनुषा
उहाँसम्म
होइन।
उहाँ छ नि त।
मेन बात यहाँ के जग्गा यी बात यहाँ
मैले बुझिसकेँ के। अनि के यो चिठीको अर्थ त्यही हो त? यो देखाउनु ल, यो चिठीको अर्थ त्यही, तपाईँहरू सबैजना भनिदिनु यही हो भने, र यसको फैसला गरेर गरिदिनु त, त्यहाँ गएर के अरे सब जिल्ला समन्वय समितिमा त्यही गरिदिनुहोस् ल, म मान्न तयार छु।
मैले हेरेँ यसमा लेखेँ। अब उहाँ ऊ सभापति हुनुहुन्छ। अब यसो अस्पष्ट हामी लेख्छु, धनुषा र सिरहा लेखेको छु, यो दुईमा छैन।
यसको अर्थ त्यही हो भने हो रे।
उदयपुरको आउँछ भने तपाईँ रोक्नुहोस्, हेर्नुहोस्। तर धनुषा र सिरहा भने हामीले अस्पष्टै लेखिदिएछु भने रह्यो उत्खननको विषयमा। अस्ति पनि हामीले म्याडमहरू पनि आउनुभएको थियो, मैले नै फोन गरेर गाडी पनि रोकाएको। अब जो जेसिबीले उठाउने कि हातले उठाउने, जुन होइन हामीले सँगै गएको छैन होइन। अब यो त स्ट्रोक भएको त अब हातले हुँदैन।
त्यो त उत्खनन हुँदै हुँदैन नि, स्ट्रोक माल लोड गर्दा उत्खनन हुन्छ र?
उत्खनन हुन्छ भने यसको लागि तपाईँले रोकिदिनु।
उत्खननको विषय पनि छैन त यहाँ, के भन्छ सङ्कलनको कुरा आएको छ क्या, यसमा त सङ्कलनको कुरा आएको छ, उत्खननको विषय छैन। मेन कुरो के हो भने यसको सिमानाको सिमाना विवाद छ के। यसले के भन्छ भने धनुषाको जहाँसुकैसम्म सिमाना होस्, तर यो ठेक्काको सिमाना कहाँसम्म हो त? जहाँसम्म सिरहा र धनुषाको सिमाना छ बस।
सीमा छ
यसको अर्थ सिराहाको त्यहाँसम्म, धनुषाको यहाँसम्म, त्यो भन्दा छैन।
अनि त्यो त भएन नि सर। अनि त्योभन्दा माथिलाई चाहिँ कुन भन्ने भन्नु त?
ठिक छ, यस्तो होइन
तपाईँको अर्थ मैले बुझेँ, होइन
हो त्यसको
अस्पष्ट भएन यहाँ।
उहाँले भन्नुभएको मैले बुझेँ। तपाईँले सिरा यहाँ जब टुङ्ग्यो भने धनुषा पनि यहीँ टुङ्ग्यो भन्नु खोज्नु भयो।
ल सुन्नु सुन्नु,
अनि त्योभन्दा अगाडिको माथि
ठिक छ, तपाईँको वन अधिकार यहाँभन्दा माथि छ कि छैन सर?
तपाईँ माथि जाने कि नजाने भन्नु?
तपाईँ वन अधिकृत हुनुहुन्छ नि हजुर, होइन?
ल ल सुन्नु, अझ क्लियर गरिदिन्छु म।
तपाईँको स्पष्ट, तपाईँ आफ्नो धारणा राखिदिनुहोस् न, तपाईँको वन छ कि छैन धनुषाको?
ल सुन्नु न, ल ठिक छ ठिक छ, म भन्छु।
तपाईँको क्षेत्र त हो नि, हो कि होइन?
यदि त्योभन्दा सुन्नु न, तपाईँ क्लियर बोल्छु, तपाईँको कुरा पनि आउँछ। यदि त्योभन्दा माथिको के अरे ठेक्काबाट लगाउनुहुन्छ भने तपाईँ छुट्टै सिराबाट के धनुषाबाट लगाउनुहोस्।
धनुषैबाट लागेको हो नि यो।
त्योभन्दा यस
होइन, यो होइन, यो ठेक्का फेरि लागेको होइन।
त्यो त मिल्दै मिल्दैन नि।
कुन यो
यो अहिले जो लागेको छ नि, जो हामीले हेर्न आएको छ नि,
कुन ठेका छ? धनुषा बकैदा सर लेखेको छ, लेखेको छैन र नगरपालिकाले?
लगाउने, ल ल ल
हामीले जो हेर्न आएको छ नि ठेक्का, त्यो उहाँलाई के भन्न आएको छ भने तपाईँले जो ठेक्का लाउनु भएको छ त्यसको त आई रिपोर्ट छ नि, नाप नक्सा छ नि, त्यो तपाईँको नाप नक्सा भएको ठाउँको त्यो रातो झन्डा गाडेर त्यो गरिदिनुहोस् अनि बोर्ड लाउनुहोस्, अनि त्यसपछिको सेकेन्डरी कुरा हामी गरौँला।
छ छ
यदि तपाईँको क्षेत्र छ भने अब त्यो झन्डा त गाडिदिनु
यो ठाउँको आई भएको छ,
आई पनि भयो त, यहाँ बोर्ड होर्डिङ बोर्ड पनि छ, हेर्नुहोस् तपाईँ अगाडि माथि हेर्नुहोस्, जहाँ हाम्रो सिरहा जुन बोर्ड छ नि त्यहाँ होर्डिङ बोर्ड पनि राखेको छ।
अर्को कुरो, नदीमा त के भन्छ हाम्रो त्यो स्काइभेटर त मिल्दैन,
मिल्दैन यसो भन्दा
स्काइभेटर लगाइएको छैन सर। अस्ति पनि त्यो बुझ्नमा गलत भएको, स्काइभेटर
अब यसमा अलिकता अब हाम्रो जो अनरिस्ट्रिक्ट कुरो हो, अब स्टोक भएकोमा हातले उठाउन भ्याएन, त्यो हिसाबले आफ्नो सामाजिक हिसाबले जेसीबीले उठाउने, नभए अर्को यो अर्को छैन। तपाईँहरू भन्नुहुन्छ होइन हातले उठाउनु भने हातले भन्छु,
त्यो पनि नदी नै हो, नदी भनेको त नदी नै हुन्छ, नदी त स्टक हुँदै हुँदैन।
त्यो हो, यो गल्ती छ। यसमा म सहमत छु। अब यो नदीमा स्टक नगर्नुपर्ने, स्टक होइन हो, यो छ 100% कुरो राइट हो।
यो त नदी हो, यो त नदीको स्टक भनेको नदीको
नदी हो, त्यो त हो। यसमा त छ, यसमा दुई छैन, यसमा त्यो हजुरले भनेको एकदम राम्रो कुरो हो।
होइन, खनेको भेट्यो भने त भिन्दै कुरा हुन्थ्यो कि, कहीँ खनेकै छैन यो एरियामा।
अलिकता यसमा गल्ती छ, यसमा दुई
नदीमा ढिस्को राखे पनि,
अस्ति हामी अब आउँदाखेरि पनि मैले भने ठेकेदारहरूलाई कि स्टक त छ नहुने होइन, अलिकति जेसिबी चलाउने बित्तिकै मान्छे तुरन्तै माइडिया गर्छ, ए उत्खनन गर्यो भनेर भन्छ।
एउटा समस्या कहाँ छ भने
यस्तो पनि हुन्छ सर, यहाँ नदी त यो पनि कुदेको छ, मेरो खुद नम्बरी छ, म लाल पूर्जा देखाइदिन्छु, मेरो नम्बरी हो यो। यो सबै नदी त भन्न पाइएन नि त।
266 नम्बर किता हो?
मेरो नम्बर छ, त्यो मेरो नम्बरी हो, बकाइदा नम्बरी जग्गा छ, यसलाई खोला भन्दिनँ त सर, भन्छ खोला पनि छ नि त,
यस्तोको कुरा हो। यहाँदेखि अब अलि उता लाने बित्तिकै वन क्षेत्र छ, अब फेरि त्यहाँ समस्या आउँछ। अब कहाँ लाने, कहाँ यस्तो जम्मा गर्ने त?
उता गयो भने वनले मेरो भन्छ,
यहाँदेखि अलि उता जाने बित्तिकै वनले मेरो भन्छ,
खोला मेरो भन्छ, अनि नम्बरी जग्गा पनि छ, आखिर मेरै जग्गा छ खुद ल 2 बिघा यहाँनिर।
कानुनी मान्यता के छ भने तपाईँको नदीको दुवैतिरबाट 25-25% भाग छोडेर बिचको 50% भाग मात्रै उठाउने, अनि तपाईँको जग्गा भएपछि तपाईँको जग्गाको 25% भाग उताबाट पनि यताबाट पनि भएर सेन्टर मात्रै लिने हो नि, तपाईँको उसको 25% भाग त छुने होइन।
त्यो त हामी गाउँलेले पनि दिइरहेको छैन सर, हामी पनि आफ्नो जग्गा कटाउनु हुन्छ भनेर रोकिरहेको छैन। हामीले त किनभने यहाँको
अब झन् अब वन पनि हुनुहुन्छ, हजुर पनि अब यहाँबाट ठ्याक्कै पानी यो अब यो खोला यो जुन पोल छ नि यहाँबाट धक्का मार्छ।
गर्ने भनेर
अब यो बिच पुरै हाइट भइसकेको छ, अब यो उठाउने कि नउठाउने हजुर त्यो भन्नुहोस्।
गाउँमा असर पर्ने गर्ने कसैले काम गर्दैन।
अब यही ठ्याक्कै हेर्नु न, म त्यहाँबाट त्यो जेसिबी राखेको छ नि, अब ठ्याक्कै यो पानी यहाँबाट मार्छ, यो पुरै महिनापछि पुरै क्षतिग्रस्त ठाउँ।
यो सम्बन्धमा प्रक्रिया मिलाएर अनि
मैले त भनिसकेको सबै मैले बनाएको छु
यो बिना प्रक्रियाको चाहिँ अहिले चाहिँ मिल्दैन, अहिले चाहिँ मिल्दैन, अहिले चाहिँ बिल्कुल बन्द गर्नुपर्छ।
त्यो त होइन,
त्यो प्रक्रिया पुरा
यो नै कुरो हो। तपाईँ स्टकमा कसैले कुनै खन्ने भने वा वन होस् वा प्रशासनहरू छ, जेसिबी लगाएर खन्छ भने तपाईँ लिएर जानुहोस्, तर स्टक भएको सामानलाई अलिकति व्यापारीले पनि ठिका लिएर 60 लाख रुपियाँ कम होइन
72 लाख 13% भ्याट
हो, उसलाई गाह्रो छ। अब स्टक भयो उठाउनुहोस् र खने कहीँ फेला पऱ्यो भने तपाईँ जति
सिमाना नतोकुन्जेलसम्म कहाँ उठाउन पाइन्छ भन्नुभयो नि उहाँले।
सिमाना हामी तोकिसकेको छु, सिरहा र धनुषाको सिमाना हाम्रो छ। ल हेर्नुहोस्,
सिमाना भन्नुभएको सरले दुईटा मात्र भन्नुहुन्छ। जुन एलोकेसनमा तपाईँको ठेक्कामा चाहिँ यहाँदेखिको यहाँ भित्रको मात्रै उठाउन पाउने भनेर तपाईँले इन्डिकेसन गरिदिनु पर्यो कि यहाँ
झन्डै गाह्रो छ,
एउटा मात्रै झन्डा भएर होइन नि त, कहाँसम्म गरिदियो प्रष्ट तरिकाले उहाँलाई बुझाइदिनु न, सरलाई बुझाइदिनु न।
सिरहा र जो
यो सुन्नु नि, उहाँले भन्नुभएको कुरा के हो भने सर, तपाईँले भनेको कुरा पनि हामीले बुझ्यौँ, सरले भन्नु खोज्नु भएको कुरा के हो हामीले पनि अहिले बुझ्दैछौँ, यो पहिले बुझेको थिएनौँ। उहाँले भन्नुभएको के हो भने तपाईँको यो ठाउँबाट उठाउने वडा नम्बर 5 हो, यो वडा नम्बर 5 को कुन कुन ठाउँबाट तपाईँले एलोकेसन गरिदिनु भएको छ, यो ठाउँबाट मात्र उठाए भनेर तपाईँले पहिले चाहिँ झन्डा गाडिदिनु पर्यो चारै दिशामा।
अब अब स्टक भएको जहाँ जुन जहाँ उठाउँछ नि,
बुझ्नुभयो नि सर? अब स्टकको कुरा आयो नि सर, स्टकको कुरा त तपाईँले सुरुकै स्टार्टिङ फेजमै तपाईँले चाहिँ त्यो उहाँको जिल्ला के अरे समितिको उसमा चाहिँ रहेर चाहिँ काम गर्नु भएको छैन भने त त्यो उठाउनु त मिल्दै मिलेन नि त।
त्यो त मिल्यो, त्यो त नमिल्यो।
उहाँ सरलाई भन्नु मिल्छ सर?
अहिले जहाँ जहाँ स्टक छ नि, हामीले अस्ति आएर हाम्रो इन्जिनियर साहेब त्यो अवश्य आएर सबै हामी नापे कुन कुन
त्यसले गर्दाखेरि चाहिँ कन्फ्लिक्सन आएको कारणै त्यो नबुझाएको कारणले सरले भन्नुहुन्छ नउठाउने, तपाईँले भन्नुभयो उठाउने, अनि प्रशासनमा चाहिँ हामीलाई चाहिँ के आएको छ भने नउठाउने भनिदिएको छ।
अर्को खन्न खन्ने ढुङ्गा चाहिँ
उठाउनु नमिल्ने हो, सोध्नु न।
अब यो जो ठेक्का लागेको छैन त्यो सम्बन्धमा त कुरै भएन,
त्यो त उठाउनु मात्रै भएन, त्यो त मतलब छैन,
कुरै भएन कहीँ, कुरै भएन। जहाँनिर ठेक्का उहाँले लाउनु भएको छ त्यसको घेराबन्दी गर्ने अनि त्यसपछि
सुरुमा उठाउने हो। उहाँ आउनुहुन्छ, हेर्नुहुन्छ सर।
यसमा उदयपुर पनि यसो पर्छ, नपर्ने होइन, तर हाम्रो जुन झन्डा कार्य पैनी छ एउटा नलै छ होइन हो, यहाँ होर्डिङ बोर्ड यहाँ राखेको छ, यहाँबाट उदयपुर पनि परिहाल्छ, होर्डिङ बोर्ड यहाँ छ यो बिचको। अब यो हुन त यो पनि ठिकामा लागेको छ, नलागेको होइन। अब यहाँ खन्न त मिल्दैन, अब साबुनले उठायो भने हामी रोक्न पनि मिल्दैन। यो अब जो ढुङ्गा छ अब साबुनले उठायो भने मिल्छ, जे एस्काभेटर वा कुनै यसको पनि मिल्दैन। अब यसको लागि जुन छ हामीले प्रक्रिया मिलाइदिनुहोस्। अब राम्रो छ भने तपाईँहरूले भन्नुहोस्, म प्रक्रिया बनाउँछु, छैन भने मतलबै छैन।
अनि प्रक्रिया भन्दाखेरि पनि कस्तो हो भने मेयर साहब, अब पहिले हजुरले चाहिँ चारै ठाउँमा चाहिँ झन्डा राखिदिनु पऱ्यो यसरी, यहाँबाट चाहिँ उठाउने है भनेर। अनि जिल्लाबाट सरहरूलाई चाहिँ ल यो ठेकदारले ल हाम्रो चाहिँ यसरी मेयर साहबले चाहिँ यो तरिकाले हाम्रो तोकिदिएको छ एरिया, ल हामी चाहिँ अब उठाउँछ है भन्ने खालको मेसेज जानु पर्यो। अनि
यसो सब झन्डा लागेको छ यहाँ, त्यहाँ लागेको छ एउटा झन्डा मैनावती भन्ने ठाउँमा लागेको छ, त्यहाँ लागेको छ, उता लागेको छ, झन्डा त लागेको छ, झन्डा लागेको छ। त्यो हेर्न जानको लागि जानुपर्छ।
हेर्नु न,
झन्डा छ भने झन्डा लाग्यो भने तपाईँको लोकेसनलाई चाहिँ नै
रोडदेखि पहिला सुन्नु न, पहिला बेचैमा किन बोल्दैन भने त के भन्दैछ भने वनले घेरिएको खोला नाला पोखरी तलाउ सबै वन पर्छ। सिधा भन्नु ल डेफिनेसन लाउनुहोस्।
त्यही त छुट्याउनु
मैले सबै बोकेर आएको छु।
छुट्याउँछ नि त, माथि भएको कारण
म तपाईँलाई स्पष्टै पार्ने डेफिनेसन परिभाषा निकाल्नु स्पष्टै भनिदिएको छ।
त्यो भित्र गाउँ बस्ती नम्बरी जग्गा सबै जाने।
त्यो बाहेक यदि वन क्षेत्र घेरे जस्तै पारी के हो खोला होइन, के वन होइन, अनि यदि वनसँग जोडिएको यो खोला हो कि होइन, हो यो वनै पर्छ, हो, वनै पर्छ।
वन खोला पनि वनमै कसरी
मैले भने मैले भन्ने होइन, मैले
कानुनले भन्ने हो, कानुनले भनेको हो,
कानुनले भने हुनाले मैले त्यो भन्ने।
हाम्रो ठिका कुन लगाउने त?
ठिक छ, ठिक। नगरपालिकामा पनि यो
ठिका के कुन लगाउने?
नगरपालिकामा पनि यो आएको छ कि स्थानीय सरकारलाई खोला खोला खोल्सी के भन्ने कुरा स्थानीय सरकारको नगरपालिका पनि आएको छ नि त।
यसको
जस्तो तपाईँलाई चिठी आएको छ त्यस्तो स्थानीय सरकारलाई के युज गर्ने त स्थानीय
यसको लागि यसको लागि जब
यस्तो रहेछ सरहरूलाई म एकचोटि भन्छु है त, तपाईँहरू चाहिँ अफिसमा बसेर हेरेकोले मात्रै तपाईँहरूले यो भन्नुभएको। जस्तो यतातिर उदयपुरको आबादी छ, यता धनुषाको आबादी छ, यो बिचमा वन कसरी उछिटेर? तपाईँको त वनबाट बगेर आएको खोला न वनको भयो, वनबाट बगेर जुन खोला यसमा मिसिन आइरहेको छ त्यो खोला
यसको लागि
दुवैतिर आबादीले घेरिरहेको छ, बिच कसरी वन भयो?
यदि त्यस्तो हो भने, यदि त्यो हामी त्यसमा तपाईँको कुरामा के हदसम्म सहमत छु के छैन। यदि त्यस्तो हो भने स्थानीय तह र वन कार्यालय ठाउँ बसोस्, कहाँ के छ निर्कुल गरौँ,
गराउनु पर्यो नि त तपाईँहरूले।
अहिले भन्नु, भोलिमै बस्नु।
स्थानीय सरकारलाई पनि चिठी आएको छ कि सरकार यो पनि स्थानीय सरकारमा यो पर्छ भनेर वन कहाँ छ भनेर
तपाईँ मेयर सरलाई भन्नुहोस्, मेयर साहबसँग म बस्नुपर्छ कि डिएफओ साहब बस्नुपर्छ, को बस्नु, म बस्छु।
यो छुट्याउनु पर्यो क्या, नछुट्याएर भनेको वनले मेरो
कुरा हो, त्यसलाई त उसलाई त सबैलाई त दुख दिनु भएन।
वनले आफ्नो वनको सही कार्यक्रम के गर्न सकिरहेको छैन।
त्यो जिल्ला समन्वय समितिलाई सोध्नुहोस्, यदि जिल्ला समन्वय समितिले निर्णय गर्छ भने
वनले मात्रै कार्यक्षेत्र अधिकार मात्रै खोज्ने हो, संरक्षण गर्न खोजेको छैन। त्यस्तो हो भने यो पहाडहरू वनभित्र एरियाभित्र क्षेत्रभित्र पऱ्यो भने तारजाली लगाउनु पर्यो नि, संरक्षण गर्नु
होइन। त्यो मात्रै होइन नि, उहाँ एउटा वनको अधिकृत सरकारी कर्मचारी हुनुहुन्छ नि, उहाँ पनि जस्तै स्थानीय सरकार पनि सरकार हो नि त, उहाँले पनि कर लिनु भएको छ। यदि यो पर्दैन भने खारिज गरिदिनुहोस्, ठेकदारको पैसा फिर्ता गराइदिनुहोस्, खारिज गराइदिनुहोस् न त। स्थानीय सरकारले पनि लाउने, जनता जताबाट पनि मार्न पर्ने, वनको कर्मचारी आउँछ मेरो वनमा भन्ने, जनतालाई कर तिरिरहेछ, स्थानीय सरकार कर उठाउने, चुप लगाएर बस्ने, अनि जनतालाई दुःख दिने त त्यो पनि मिल्छ?
त्यही कुरा भने स्थानीय तह र बने ठाउँ बसोस्,
बस्नु न, तपाईँहरूले यहाँ आउनुभन्दा पहिला गएर नगरपालिकासँग बसेर टेबल गर्नुहोस् पहिला। किन लगाउनु भयो तपाईँले ठेका?
अस्ति मैले त्यही भनेको, अरू सुन्नु, मैले तपाईँ त्यही भनेको, अरुणजी त्यही हुन्थ्यो, अरुणजीलाई मैले त्यही भनेको।
नगरपालिकाले दिन्छ नि। नगरपालिकाले जवाब दिने हो नि। कर पनि उठाउने अनि व्यवसायलाई मार्गमा पार्ने।
मैले जाने
अरुणजीलाई मैले
फ्री गरिदिनुहोस् अनि मार्गमा पार्नुहोस्।
यो त नगरपालिकाले तपाईँको ठेक्का लगाउनु भन्दा पहिला यो यकिन गरेर लगाउनु पर्ने हो।
तपाईँहरूले जवाब दिन सक्नुहुन्छ नि, वनले जवाब दिने हो नि त। स्थानीय सरकारले किन ठेक्का लगायो?
उसले अहिले जति उहाँहरूले वास्तवमा ठेक्का उहाँहरू मार्न पर्नु भएको
तपाईँले अवैध रूपमा काठ कटाएर लानुहुन्छ भने भोलि स्थानीय सरकार तपाईँलाई रोक्न आउन सक्दैन? सक्दैन? सक्छ नि त। तपाईँले त्यसमा टेबल गर्नुहोस् न नगरपालिकासँग, हाम्रो सोधपुछ बिना किन ठेक्का लाउनु भयो भनेर।
त्यही त नगरपालिकाले भन्ने नि, हाम्रो आएको छ मेयर साहब छ, मेयर म्याडम छ,
हो त्यही कुरा। पहिला तपाईँहरू यहाँ गाडी रोक्न आउनुभन्दा नगरपालिकामा जानुहोस्, टेबल गर्नुहोस् कुरा, किन ठेक्का लाउनु भयो? व्यवसायलाई दुःख दिने कुरो त आएन नि, भन्नुहोस् न। वनले कम आफ्नो नगरपालिकाले किन गर्छ त्यस्तो? नगरपालिकामा कर पनि तिरेछ, व्यवसायलाई दुःख पनि दिएछ यार, काम गर्न पनि दिएन। छुट्टैको यो यार नाटक मात्र भइरहेको छ।
दुःख दिने हो भने हामी
8-10 दिन त भयो, 7 दिन त गाडी थनाइमा बसेर आयो, हिजो अस्ति आयो, यो 4 दिन त के पनि 10 दिन त भयो। 10 दिनमा घाटा कसले तिर्छ, वनले कि नगरपालिकाले?
होइन यार, राजस्व तर चोरी गरेर काम गरे जस्तो भइरहेछ क्या।
त्यो पनि निर्णय गरेर जानुहोस् यहाँ
पुलिसको वर्दी आयो भने भाग्नु पर्ने, ऊ आयो भने भाग्नु पर्ने, अनि राजस्व किन दिने भने कि अचम्म छ यार। यो देशको
सब यो नगरपालिका गल्ती होइन अस्ति साहब,
नगरपालिकाले छुट्याएर
उहाँहरूले वास्तवमा उहाँहरू मारमा हो नि, तर नगरपालिकाले क्लियर गरेर दिनुपर्छ नि आफ्नो एरिया। अनि उहाँहरूको त केही दोषै छैन।
बगैँचा पैसा तिरेको छ, व्यवसाय यहाँ ढडले भागेर यता र उता भाग्दै काम गर्दै यो गर्दै
मापदण्ड विपरीत गरेर भाग्नु पर्दैन हजुर।
मापदण्ड विपरीत
राति गर्नु, राति खन्नु हुँदैन रे, मसिन लाउनु हुँदैन रे।
पुष्टि गरिदिनुहोस् न राति खनेको भनेर, हामीलाई पुष्टि गरिदिनुहोस्। राति खने हामी त्यसको कारबाही भोग्न तयार छौँ।
एकदम जे भन्नुहुन्छ त्यो मान्छे
कारबाही बिनाको कसरी पुष्टि खनेकै छैन, जथाभावी भनिदिने पुष्टि गर्यो भनेर खन्यो भनेर हल्ला गरिदिने, त्यसैमा लाग्ने त।
खन्नु त उता खनिरहेको छ, गएर हेर्नु न।
त्यही त यार, कसले खनेको छुट्टेको यार, एउटै हो नि कुरा त।